यो वर्ण व्यवस्था मनुष्यहरूमाथि मात्रै लागू हुन्छ या पशुपक्षीहरूमा पनि लागू हुन्छ गुरु भनेर धेरै उत्सुक जिज्ञासु व्यक्तित्वहरूले प्रश्न गर्नुभएको थियो। म यहाँहरूको शास्त्र सम्मतिबाट यसको उत्तर दिन गइरहेको छु। यो वर्ण व्यवस्था मनुष्यहरूमाथि मात्रै होइन बल्कि देवताहरू, पशु पक्षीहरू अनि वृक्ष वनस्पतिहरूमा पनि लागू हुन्छ। तैत्तिरीय ब्राह्मणका एक मन्त्रका अनुसार देवताहरूमा सनकादि ऋषि ब्राह्मण वर्णका हुन्। इन्द्र, वरुण, सोम, रुद्रादि देवता क्षत्रिय वर्णका हुन्। गणेश एवं वसु आदि देवता वैश्य वर्णका हुन् तथा पूषा आदि शूद्र कोटिका देवताहरूलाई वर्णन गरिएको छ तैत्तिरीय खण्डमा। पशुहरूमा सत्वगुणका कारण अज ब्राह्मण कोटिमा, सिंह, बाघ, चितुवा आदि क्षत्रिय वर्णमा, गाई, भैँसी, घोडा, ऊँट आदि वैश्य वर्णमा तथा सुँगुर, गधा, स्याल आदि शूद्र कोटिमा आउँछन् पशुको वर्ण व्यवस्थामा। अनि पक्षीहरूमा सुँगा, मैना, हाँस, सारस अनि काग, परेवा आदि पक्षी ब्राह्मण वर्णमा आउँछन्। बाज, नीलकण्ठ आदि पक्षी क्षत्रिय वर्णमा आउँछन्। तितर यानि तित्रा भनिन्छ जसलाई, बटेर, मयूर आदि वैश्य वर्णमा आउँछन् तथा गिद्ध, चिल, काग, बकुल्लो आदि शूद्र श्रेणीमा आउँछन्। यसै गरी वृक्ष वनस्पतिहरूमा पलास, अपमार्ग, शमी, पिपल, देवदारू आदि ब्राह्मण कोटिमा पर्दछन्। तुलसी तथा देवदारूलाई पनि ब्राह्मणै वर्णमा राखिएको पाइन्छ। रक्तचन्दन, सिसौ तथा सागवान आदि क्षत्रियका श्रेणीमा मानिन्छन् भने सिमल, ओदाल आदिलाई वैश्यका श्रेणीमा तथा बबुल, बाँस, नागफनी भनेको नागबिनी अनि यिनीहरूलाई शूद्रका श्रेणीमा मानिएको छ। यसरी वर्ण व्यवस्थापन भनेको मनुष्यमा कर्मका गतिले बनाइएको छ। कर्मणा जन्मना जायते जन्तु कर्मणैव विधीयते, दुःखम सुखम भयम क्षेमम कर्मणैव विपद्यते हे, जन्मना जायते शूद्रः कर्मणा द्विज उच्यते। यसैले यो उक्तिका द्वारा हामीलाई स्पष्ट हुन्छ कि कर्मद्वारा व्यक्तिको रहनसहनद्वारा, वस्तु स्थितिद्वारा, त्यसका गुण र धर्मका द्वारा त्यसको श्रेणी प्राप्त भएको पाइन्छ। त्यसैले वेदले भन्छ, ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यकृतः उरु तदस्य तद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत। जो ब्राह्मणलाई मुखको भाग यानि मुखबाट ब्राह्मण जन्मिएको, हातबाट क्षेत्री जन्मिएको भन्ने होइन नि, यो अर्थ कहिल्यै पनि नगर्नुहोला। त्यस्तो अर्थ यसले दिएको छैन। ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्यकृतः उरु तदस्य तद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत भनेको छ वेदले। जसले सुन्दर ज्ञान, सुन्दर शिक्षा, सुन्दर अर्थ र उपदेश दिन्छ त्यसको नाम हो ब्राह्मण। अर्थात् यो उक्तिद्वारा यो स्पष्ट हुन्छ कि जो विद्वान छ, जो ब्रह्मज्ञानी छ, जो ब्रह्मको चिन्तन गर्छ, जसले सबैलाई कुशल मङ्गल र सुखीको कामना गरेर त्यो अर्थ र उपदेश गर्छ, त्यो दीक्षा र शिक्षा दिन्छ भने त्यो ज्ञानी प्रमाणिक व्यक्तिको नाम रहेछ ब्राह्मण। क्षत्रिय भनेको बाहु राजन्य, जसले सुरक्षा गर्न सक्छ, ज्ञान दिन सक्दैन अपितु सुरक्षा गर्न सक्छ भने त्यसको नाम रहेछ क्षत्रिय। अनि जसले ज्ञान दिन सक्दैन, सुरक्षा पनि दिन सक्दैन, तर व्यापार गर्छ, खाद्यान्न आदि सामग्रीहरू तत्तत् स्थानमा पुर्याइदिने काम गर्छ भने त्यसको नाम रहेछ वैश्य। वैश्यको अर्थ हुँदो रहेछ वणिज, वणिजको अर्थ हुन्छ व्यापार। त्यसैले जसले व्यापार गर्छ उसको पद रहेछ वैश्य। अनि जसले ज्ञान दिन सक्दैन, सुरक्षा गर्न सक्दैन र व्यापार गर्ने कुशलता पनि छैन, तर सेवा गर्छ भने उसको नाम रहेछ शूद्र। शूद्रको अर्थ सेवक हुन्छ, शूद्रको अर्थ सेवा गर्ने हुन्छ, राष्ट्रको सेवा गर्ने, जनहितको सेवा गर्ने, पशु पक्षीको सेवा गर्ने, जसको सेवा जसले गर्छ सेवा गर्नेवाला सेवकको नाम हुन्छ शूद्र। त्यसैले यहाँ कुनै गलत अर्थशास्त्रले लगाएको छैन। यहाँ तमाम अर्थहरू र परिभाषा गरेर व्यक्तिले विभेद सृजना गरेको पाइन्छ। शास्त्रले कहीँ पनि विभेद गरेको छैन। यसले त भन्छ सत्यम ब्रूयात प्रियम ब्रूयात अब्रूयात सत्य अप्रियम सत्यम च नान्यतम ब्रूयात एक धर्म सनातनः वसुधैव कुटुम्बकम। प्राणी मात्र सबै हाम्रा मित्र हुन्, हाम्रा सखा हुन् भन्ने यो भावनालाई जागृत गराउने यो उद्देश्य, यो शिक्षा र यो प्रार्थना अनि यो नियम जसले बनाएको छ, प्राणी मात्रको कल्याण गर्नुपर्छ भन्ने ज्ञान जसले दिएको छ, यसलाई सनातन भनिन्छ। यहाँ विभेद छैन। यो वर्ण व्यवस्थापन भनेको कर्मगत पद हो। यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेको जात होइन, पद हो। पदका आधारले व्यक्ति जन्मद्वारा सबै शूद्र नै हुन्छ, तर कर्मद्वारा वा श्रेष्ठ, ब्राह्मणको अर्थ श्रेष्ठ हुन जान्छ। त्यसैले तपाईले सही कर्म, कुशल कर्म, शास्त्रका आचरण अनुसार दुनियाँको कल्याण गर्ने, विभेदलाई हटाएर सबैलाई आनन्द र मङ्गल हुने कर्म तपाईँ गर्नुहुन्छ भने तपाईँ ब्रह्म कर्म गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ ब्राह्मण ठहरिनुहुन्छ। कसैलाई सुन्दर शिक्षा र दीक्षा ज्ञान गुण दिनुहुन्छ भने तपाईँ ब्रह्म कर्म गर्दै हुनुहुन्छ, तपाईँ ब्राह्मण हुनुहुन्छ। त्यसैले ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेको पद हो, न कि जात हो। त्यसैले यी कुरालाई अनुभूत गरेर अनि हामीलाई चल्न सिकाएको छ वेदले, शास्त्रले, नीतिले। त्यसैले यी जात होइनन्, यी पद रहेछन्, कार्य विभाजनवश पद भएका हुन्। त्यसैले यसलाई गम्भीरतापूर्वक चिन्तन गरेर विचार गर्नुहोस् त 2 मिनेट। शास्त्रले कहाँ खण्डन गरेको छ, कहाँ विभेद गरेको छ, कहाँ कसैलाई तलमाथि गराएको छ। शास्त्रले त हमेसा यही भनेको छ कि तपाईँ राम्रो कर्म गर्नुहोस्, राम्रो बाटो अपनाउनुहोस्, राम्रो मार्गमा तपाईँ लाग्नुहोस् अनि सबैको हित हुने कर्म गर्नुहोस्। यही नै श्रेष्ठ हो, यही नै मुक्ति हो, यही नै गति हो र यसैद्वारा सद्गति प्राप्त हुन्छ। यो मार्ग निर्देश गराएको छ हामीलाई शास्त्रले।